गुड मर्निङ साथीहरू, आज भने चाहिँ म धेरै दिन बाद हाम्रो जिरो टाउवा भन्ने जग्गा आइपुगेको छु है। यो ब्यागमा देखेको चाहिँ बजारहरू सबै देख्दैछ है। हल्का कुहिरोले ढाकिरहेको अति रमाइलो र यहाँनिर एकदम मिठो हावा चलिरहेको छ हो। यहाँ तल तल हाम्रो चेलीबेटीहरूले काम गर्दैछ यहाँ तल तल यो चाहिँ टाउवा। अन्त आज म किन आएँ भन्दा चाहिँ यो जग्गामा धेरै मैला कुचिला भएको छ है। र कृपया तपाईँहरूलाई बार बार भन्दैछु है, मैला कुचिला यसरी नगरिदिनु। यो जग्गा पवित्र स्थल बार बार भनिरहेको छु है भिडियो मार्फत। यो टाउवा भन्ने चिजमा यहाँ हाम्रो चेलीबेटीहरूले खानापिना खाने गर्छ 12 बजीको है। Welcome to RIT state है। यहाँनिर मैला चाहिँ यति साह्रो भएको छ र त्यो मात्रै नभएर बाटोको पनि केही अपडेट लिएर आएको छु आजको दिनमा है। भिडियोमा बसिरहनुहोस् है त। टाउवा अगाडि यस्तो मैला छ है र कृपया यो बोतल फुटाउने कामहरू, मैला फ्याँक्ने कामहरू नगर्दै त अति राम्रो हुन्थ्यो है। यहाँबाट यति दामी देखिरहेको छ हेर्नुहोस् लु, दार्जिलिङ बजारहरू, सिंहमारीहरू है। यो चाहिँ बजार हो हेर्नुहोस् है त, दार्जिलिङ बजार। तपाईँहरूलाई म जुम गरेर देखाउने कोसिस गर्छु है। यो चाहिँ दार्जिलिङ बजार हो है, यो चाहिँ दार्जिलिङ बजार। यति मिठो भ्यू भइरहेको छ यहाँनिर है। यो टाउवा अगाडि चाहिँ यति मजाको यो रहेको मेटेरियलले चाहिँ काम हुन्छ, जो चाहिँ देख्नुहुँदैछ यो रहेको मेटेरियल जस्तो गिटी बालुवा, यो चाहिँ तल टर्निङमा अलिकति पुगेको छैन, त्यो काम चाहिँ हुन्छ। र 2 महिना चाहिँ अब काम बन्द हुन्छ यो बाटोको, आरआइटी स्टेटको जुन चाहिँ बाटो थियो 2 महिना चाहिँ बन्द। बन्द किन हुन्छ भन्दाखेरि अब तपाईँहरूले सोच्दै होला, यो 2 महिनाभरि चाहिँ अब रेनी सिजन आयो, तल घाट जुन चाहिँ बलुवा गिटी निकाल्ने जग्गाहरू हुन्छ है, त्यो चाहिँ खोला बढेको कारणले गर्दा बन्द गरेको हुन्छ, बलुवा गिटी निकाल्नु सक्दैन। र त्यो बलुवा गिटी नआउनुको कारणले गर्दाखेरि चाहिँ यो बाटोको काम चाहिँ 2 महिनाको लागि चाहिँ स्थगित है। गाडी चाहिँ मोटामोटी दुःख सस्तो चल्दैछ, आउँदैछ गाडीहरू हो। 2 महिना चाहिँ बन्द, 2 महिना बाद चाहिँ फेरि सुचारू रूपले काम हुनेछ। काम त भइ नै रहेको छ है, यतिको गाडी कुद्ने चाहिँ भयो, तर यति नै हो, पानी पर्दा चाहिँ अलिकति कष्ट हुन्छ गाडीलाई है। अन्त अब चाहिँ 2 महिनाको बादमा मात्रै काम सुरु। जति रहेको यहाँ रहेको गिटी बलुवा मेटेरियलहरू छ है, त्यो मेटेरियलको चाहिँ काम हुन्छ। मेन चाहिँ हाम्रो ड्रेनको काम नहुने रहेछ र टेम्पोरेरी भए पनि ड्रेन चाहिँ बनाउनु पर्ने भएको छ यहाँनिर, किनभने यो ड्रेन बनाएन भने बाटो एकदमै बिग्रेर जान्छ। कस्तो बिग्रेको छ म तपाईँहरूलाई देखाउन चाहन्छु, हेर्नुहोस् है त। यहाँबाट ड्रेन बनाएन भने चाहिँ बाटो कतिको खोद्दा लिएको छ हेर्नुहोस् गाइस है। ड्रेन बनाएन भने चाहिँ बाटो यसरी खोद्दा लिएको छ। यो पानीले आफै आफ्नो वेबले आफ्नो बलमा खनेर गएको यो चाहिँ है। र यो मुताबिक ड्रेन त बनिने त बनिन्छ, ड्रेन चाहिँ यसपालि सायद कटिङ चाहिँ हुन्छ होला। ड्रेनको मेटेरियलहरू त अब अहिले आउँदैन, ड्रेन चाहिँ काट्छ होला है। पानी बग्ने चाहिँ बनाउँछ होला जस्तो लाग्दैछ, यसरी बनाएको पनि छ अलिअलि। र यो पानीलाई चाहिँ उता फर्काएको छ। पानी फेरि डिभाइड गरेन भने बाटोलाई खतरा भइगयो, पानी एकैपट्टि बग्यो भने गाउँलाई खतरा भइगयो। र पानी चाहिँ जग्गा जग्गा डिभाइड गर्नुपर्छ। जस्तै हेर्नुहोस् है, यो माथिबाट आएको पानी भयो, यो पानीलाई चाहिँ यो बाटोपट्टि नलगाएर चाहिँ यता डिभाइड गरिदिएको छ। यो पानी चाहिँ यो उता गएको छ, यो पानी यो एक टर्निङको पानी यता बगेर गयो। अब यहाँदेखिको ओह्रालो गएको पानी फेरि अर्को टर्निङपट्टि हाल्नुपर्ने भएको छ र मात्रै डिभाइड हुन्छ पानी चाहिँ। यो तल देखेको छ तामाङ गाउँहरू हो है, यो चाहिँ यो तामाङ गाउँ देखेको यो माथिल्लो टर्निङबाट। कमानबारीभित्र हल्का निलो फुलहरू यति मजाले फुलिरहेको छ, हेरिहाल्नुहोस्। यो अर्को टर्निङदेखि फेरि पानी टेम्पोरेरी भए पनि बारेर यहाँबाट उता लगाइदिएको छ पानी। बाटोको पानी चाहिँ डिभाइड गर्दैछ, उता खोल्सापट्टि लगाइदिएको छ हेर्नुहोस् है, टेम्पोरेरी भए पनि नाली बनाएर। यो अर्को टर्निङ पऱ्यो तपाईँको हो, यो चाहिँ अर्को टर्निङ। गाडी चाहिँ मच्चेर हिँड्नुपर्छ तर यो उकालो हिँड्नु। अब स्कुटी पनि आउँदैछ अब, आराम से प्यार से। र अब कर्मचारीहरू पनि आउँछ सायद। त्यो तल कति इन्कम्प्लिट छ त्यो देखाउँछु।
यो चाहिँ कम्प्लिट भइसक्यो। यो तल देखेको चाहिँ ठुटे बजार हो। यो चाहिँ ठुटे बजार हाम्रो गाउँको डाँडा गाउँ। मेन चाहिँ यो टर्निङ हो। यो भित्ताहरू सबै काटेर यहाँ तल काम हुँदैछ। यो टर्निङ पनि मोटामोटी कम्प्लिट भइसकेको छ, हेरिहाल्नुहोस्। खालि यहाँनिर अलिकति फिलअप गर्नु छ। यो मोटामोटी यतादेखि त जिरो भएर गएको छ है, यहाँदेखि त जिरो भएर गएको छ। यहाँनिर अलिकति रहेको छ, यिनीहरू चाहिँ काम कम्प्लिट हुन्छ। बाँकी त सबै तलदेखि नै भएर आइसकेको छ काम चाहिँ है। यहाँ पानी सानीहरू सबै रेडी नै छ र गिटी बलुवा यतिलाई पुग्ने पनि छ। यहाँ चाहिँ अब काम हुन्छ। देखेको चाहिँ गैरी गाउँ है, पप्पर गैरी गाउँ। तल देखेको चाहिँ हाम्रो कोठी, कोठी चाहिँ यहाँबाट यस्तो देख्छ है। यति मजाको वेदर भइरहेको छ हेर्नुहोस्, हल्का कुहिरोले ढाकेको गाउँहरू यति मजाको हेर्ने लायकको भइरहेको छ एकदम। देखेको डाली फाटकहरू है, ट्रेन पनि कराइरहेको छ। यति मजाको छ हेर्नुहोस् न सिनहरू, मजाको। यो गहिरामा बसेको चाहिँ हाम्रो गैरी गाउँ है, यति मजाको भइरहेको छ, एकदम शीतल वातावरण। ल त साथीहरू, तपाईँहरूलाई धेरै दिनको बाद बाटोको अपडेट लिएर आएँ है। बाटो चाहिँ अब तपाईँले बुझिहाल्नुभयो होला, घाट बन्द भएको कारणले गर्दा चाहिँ 2 महिना चाहिँ स्थगित, 2 महिनाको बादको फेरि सुरु। यो टर्निङ चाहिँ कम्प्लिट गर्ने भएको छ। यो टर्निङको लागि चाहिँ मेटेरियल छ है, त्यो मेटेरियलले यो टर्निङ चाहिँ कम्प्लिट गरेर त्यहाँबाट यो टेम्पोरेरी नाली कुना कुना बनाउने काम गरेर चाहिँ यो बर्खायाममा चाहिँ 2 महिना चाहिँ बाटो स्थगित रहने भयो है। र यति नै थियो जानकारी भिडियो तपाईँहरूलाई है। के कसो लाग्यो कमेन्टमा जरुर लेख्नुहोस् है। र तपाईँहरूको निम्ति बनाइदिएको यो भिडियो कि बाटोको काम बन्द भयो, के हुने कसो हो भनेर मान्छेहरूले अनुहुलमा परिरहेको थियो है, बन्द भएको होइन। यो 2 महिना सामान नआएको कारणले मात्रै काम रोकिएको मात्रै हो, यसलाई बन्द भनिँदैन, रोकिएको मात्रै हो, काम फेरि चल्छ भनेर चाहिँ मलाई बाटोको यो जुन चाहिँ इन्जिनियर भाइले चाहिँ भन्नुहुँदै थियो र तपाईँहरूमाथि यो भिडियो पस्किदिएको। ल त भाइ,